पूर्व राजा ज्ञानेन्द्र शाहलाई गरिएको जरिवानाको पत्र निर्मल निवासले बुझ्न अस्वीकार गरेको छ। आइतबार बिहान जरिवाना पत्र लिएर काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोली निर्मल निवास पुगेको थियो। निर्मल निवासले टोलीलाई गेट बाहिरबाटै फर्काएको नगर प्रहरीले जनाएका छन्। महानगरले विभिन्न 9 शीर्षकमा 8 पत्र मार्फत पूर्व राजा शाहलाई 7,93,000 रुपियाँ जरिवाना तोकेको छ। शुक्रबार राजावादीहरूको प्रदर्शनका क्रममा कोटेश्वर, महादेवस्थान, तिनकुने, जडीबुटी क्षेत्र, आलोकनगर, सिनामङ्गलका सडक तथा पेटीमा जथाभावी फोहोर गरेको भन्दै 1-1 लाख रुपियाँ जरिवाना तोकेको छ। यसैगरी महानगरको दमकल फुटाएकोमा 1,30,000, तिनकुने क्षेत्रको रुख बिरुवा र रेलिङ तोडफोड गरेकोमा 40,000, तिनकुनेकै आइल्यान्ड तोडफोड गरेकोमा 23,000 रुपियाँ जरिवाना तोकेको छ। शुक्रबार तिनकुनेमा राजावादीहरूको प्रदर्शनका क्रममा महानगरको दमकल समेत तोडफोड गर्दै आगो निभाउन गएका 5 जना नगर प्रहरी घाइते भएका थिए। प्रदर्शनका क्रममा 2 जनाको मृत्यु भएको थियो। तिनकुने क्षेत्रका अधिकांश भौतिक संरचनामा ठूलो क्षति पुगेको छ।